2051 सालमा बनेको भरतमोहन अधिकारी नेतृत्वको अल्पमतमा रहेको सरकारले विभिन्न लोकप्रिय कार्यक्रम ल्यायो। त्यो कार्यक्रमको योजनाकार हुनुहुन्थ्यो तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारी। अधिकारी अर्थमन्त्री हुँदा अघि सारिएका आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, वृद्ध भत्ता र सुत्केरी खर्च अत्यन्तै लोकप्रिय कार्यक्रमकै कारण तत्कालीन एमाले जनतामा लोकप्रिय हुन पुग्यो। आइतबार भरतमोहनको पहिलो स्मृति सभामा कम्युनिस्ट नेतृत्वप्रति पुँजीपति वर्गले फिजाएको हल्लालाई निराधार पार्न अधिकारीको योगदानको चर्चा गरिएको हो।
बुढाबुढी 60 वर्ष कटेपछि चाहिँ कम्युनिस्टहरूले त मार्छन् भन्ने यति धेरै प्रचार बुर्जुवा वृत्तबाट पुँजीपतिहरूले यति धेरै प्रचार गरेका थिए कि थियो एक खालको भ्रम, इलुजन, झन्डै झन्डै मिथक होला जस्तो डरलाग्दो स्थिति थियो। कमरेड भरतमोहन अधिकारीको एउटै निर्णयले त्यो मिथकलाई यस्तोसँग ध्वस्त पारिदियो।
स्मृति सभामा विभिन्न दलका नेताहरूले पार्टीलाई जनतासँग जोड्न सक्ने नेता र एक कुशल अर्थमन्त्रीका रूपमा अधिकारीको स्मरण गरेका थिए।
पार्टीलाई जनतासित जोड्ने केही नारा र जुन केही कार्यक्रम गर्नुभयो त्यो मैले अहिलेसम्म कसैले गर्नु देखेको छैन, गरेको देखेको छैन। राजनीति र जनतालाई जोड्ने काममा उहाँको सिप भनेको मैले देखेँ।
वामपन्थी नेताहरूले सरकारले काम गर्नका लागि बहुमत र लामो समय मात्रै होइन, काम गर्नेले छोटै समयमा पनि उदाहरणीय काम गर्न सक्छन् भन्ने प्रमाण उहाँले दिएको बताएका छन्।
पार्टीमा अहिले जे अवस्थाहरू देखिरहेछ नि त, समस्याहरू देखिरहेछन्, त्यो बेला भनेको भरतमोहन हुँदाखेरि त्यस्तो खालको समस्याहरू उहाँले तुरुन्तै चाहिँ नि छलफलद्वारा होइन, विचार विमर्शद्वारा अलिकति सहज बनाउनुहुन्थ्यो। आज त्यो अभिभावक त नभएको चाहिँ नि मैले अनुभव गरेको छु।
अधिकारीको स्मरणमा हाम्रो नजरमा भरतमोहन नामक पुस्तक पनि विमोचन गरिएको थियो। अधिकारी 4 पटक सांसद, 1 पटक यातायात तथा निर्माण मन्त्री र 4 पटक अर्थमन्त्री बन्नु भएको थियो। क्यामेरामा परमन डंगोलका साथमा कमला हमाल, काठमाडौँ।